खबरदार, कुनै हालतमा मानव तस्करीहरू, दलालहरू, भ्रष्टहरू, माफियाहरू, नरभक्षीहरू, त्यसै गरी रक्त पिपासुहरूलाई नेपाली जनताले कुनै हालतमा अनुमोदन गर्नेवाला छैन। नेपाली जनताले क्षमा दिनेवाला छैनन्, नेपाली जनताले सहनेवाला छैनन्। जसले आन्दोलनको अगुवाई र नेतृत्व गर्यो उसैले सरकारको नेतृत्व गर्ने हो। जेनजीकै नेतृत्वमा अहिलेको अन्तरिम सरकार गठन गरिनु पर्थ्यो र जेनजीकै अगुवाईमा त्यसलाई अगाडि लैजानु पर्थ्यो। यो आन्दोलनमाथि घात हो, धोका हो, जसले गरे पनि धोका हो। 2047 सालदेखि अहिलेसम्म जो जो सत्तामा पुगे, जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुखहरू बने, ती सबैको सम्पत्ति छानबिन गरिनुपर्छ। ती सबैको सम्पत्ति छानबिन नागरिक स्तरबाट उच्चस्तरीय समिति बनाएर ती सबैको सम्पत्ति छानबिन गरिनुपर्छ। जो जोले त्यहाँ भ्रष्टाचार गरेका छन् ती सबैको त्यो भ्रष्टाचार गरेको सम्पत्ति राज्य मातहत ल्याइनुपर्छ भनेर हामीले भन्दै आइराखेका थियौँ। त्यो सम्पत्ति यदि सबै सम्पत्ति राज्यमा केन्द्रित गर्ने हो भने शिक्षा र स्वास्थ्यको केही समस्या हुँदैन, राज्यले जिम्मा लिन सक्ने हैसियत राख्छ, हामीले भन्दै आइराखेका थियौँ। र त्यसै गरी हामीले घाँस बाँस कपासको सन्दर्भमा राज्य जवाबदेह हुनुपर्छ भनेर भनेका थियौँ। यदि भ्रष्टाचारलाई मात्रै अन्त्य गर्ने हो भने मुलुक विकासको र समृद्धिको दिशामा अगाडि लैजान समस्या हुँदैन भनेर हामीले भन्दै आइराखेका थियौँ। त्यसै गरी जो जो यहाँका बिचौलियाहरू, ठगहरू, तस्कर, दलाल, भ्रष्ट र माफियाहरूको पनि उच्च स्तरीय छानबिन बनाएर सम्पत्ति जफत गर्नुपर्छ भनेर हामीले भन्दै आइरहेका थियौँ। जफत गरिनुपर्छ। त्यसकारण अहिले जुन खालको जनताले जो अपेक्षा राखेका थिए, जनताको जुन चाहना थियो, त्यो चाहना अनुसार त्यो पुरा हुन सकेन। त्यसकारण हामी भन्छौँ विडम्बनाको स्थिति बन्यो र आगामी दिनमा यो परिस्थितिले मुलुकलाई सङ्कट दिँदैन, किनभने त्यही गोलचक्रमा फस्ने खतरा देखिन्छ। यदि कार्यकारी प्रमुख जनताबाट सिधै निर्वाचित हुने प्रणाली जबसम्म हामी गर्दैनौँ तबसम्म मुलुक त्यही गोलचक्रको भुमरीमा फस्छ, कसैले मुक्त गर्न सक्ने त्यो स्थिति छँदै छैन। त्यसकारण हामी दावाका साथ भन्छौँ र अहिले पनि हामीले भनिराखेका छौँ, हिजो जसरी जुन ढङ्गबाट प्रधानमन्त्री नियुक्त हुनुभयो सुशीला कार्की, तर कति विडम्बनाको कुरा छ, उहाँ संविधानको धारा 61 को उपधारा 4 अनुसार उहाँ चाहिँ नियुक्त हुनुभएको छ र त्यो संविधानको धारा 132 को खिलाफमा छ, किनकि त्यहाँ चाहिँ राष्ट्रपतिले संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भन्ने कुरो जुन संविधानको धारा 61 को उपधारा 4 मा उल्लेख गरिएको छ, त्यसैलाई आधार बनाएर प्रधानमन्त्री नियुक्त हुनुभएको छ। तर स्वयं आफै पूर्व प्रधान न्यायाधीशको हैसियतले उहाँ आफैले म जान्न भनेर भन्नु पर्थ्यो, आफै त्यहाँ जानु हुँदैन थियो, तर संविधानको धारा 132 को खिलाफमा प्रधानमन्त्री नियुक्त भएको छ। के त्यो संविधानको धारा 132 निष्क्रिय भएको छ? छैन नि। अर्को कुरा, संसद विघटन नभइकन सरकारमा जानुहुन्न थियो। अर्को गल्ती भएको छ यहाँ, सरकारमा गएर त्यसपछि चाहिँ प्रस्ताव गरेर राष्ट्रपति मार्फत जुन संसद विघटनको काम भएको छ त्यो अर्को कमजोरी, अर्को गल्ती भएको छ। जेनजी जुन यो आन्दोलनप्रति घात भएको छ, त्यो पनि पहिला संसद विघटनै गरिनु पर्थ्यो, त्यसपछि मात्रै सरकारमा जानु पर्थ्यो, सरकार बन्नु पर्थ्यो, तर त्यो भएन। अर्को कुरो, यही संवैधानिक व्यवस्थाको पनि खिलाफमा जुन ढङ्गबाट सरकार गठन भएको छ त्यसले थप मुलुकलाई सङ्कटमा लैजाने छ, थप गोलचक्करमा फसाउने खतरा बढेर गएको छ र उही घुम्दै फिर्दै त्यही चुनावको जुन मिति तय भएको छ फागुन 21 गते गर्ने भन्ने जो मिति तय गरिएको त छ, तर त्यसले अन्तत सङ्कटबाट मुलुकलाई मुक्त गर्ने होइन, गोलचक्करबाट मुलुकलाई त्यहाँबाट निकाल्ने, बाहिर निकाल्ने होइन, त्यही गोलचक्करमा फसाउने काम भएको छ। ती जो शहीद बने, जसले जीवनको बलिदानी गरे, उहाँहरूमाथि धोका भएको छ, आन्दोलनमाथि धोका भएको छ, नेपाल र नेपाली जनताप्रति धोका भएको छ। त्यसकारण हामी भन्छौँ आज जे भयो त्यो आन्दोलनमाथि ठुलो धोका भएको छ। त्यसकारण अब यो परिस्थितिबाट मुलुक अगाडि बढ्न सक्दैन। जबसम्म हामीले आँट गरेर एउटा त्यहाँ चाहिँ एउटा सशक्त ढङ्गले हामीले पहल लिन सक्दैनौँ र त्यसलाई हामीले अहिलेको यो व्यवस्थाबाट हामी अगाडि बढ्न सकेनौँ भने हामीले मुलुकलाई निकास दिन सक्दैनौँ। हो, हामी त्यही सन्दर्भमा आज खास गरी अब यहाँसम्म आइपुग्दाखेरि मुलुक सङ्कटले झन् त्यहाँ चाहिँ झगडिन पुगेको छ। त्यसले गर्दाखेरि अब मुलुकको निकास भनेको अब मूलत हामी अहिलेको यो व्यवस्थाले होइन, अब अगाडि बढ्नुपर्छ, एक कदम कम्तीमा अगाडि बढ्नुपर्छ। अब यो लोकतान्त्रिक गणतन्त्रभन्दा एक कदम हामी अगाडि बढ्नुपर्छ। त्यो भनेको समाजवादी गणतन्त्रमा हामी जानुपर्छ, समाजवादमा हामी जानुपर्छ। र त्यसै गरी समाजवादमा गइसके पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माध्यममा हामी जानुपर्छ। र अनि त्यसपछि मात्रै हामी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, व्यवस्थापिकाको उसको काम उसको अलग्गै हुन्छ। व्यवस्था यहाँ अर्को एउटा भ्रम छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदा त्यहाँ चाहिँ मुलुक विखण्डन हुने खतरा हुन्छ र मुलुकमा त्यहाँ चाहिँ गलत मान्छेको हातमा सत्ता गयो भने ध्वस्त हुन्छ अनि यस्ता खालका तर्कहरू पनि छन्। तर त्यो केवल ढाँट्नको लागि ल्याइएको तर्क हो, किनकि व्यवस्थापिका सदन हुन्छ, व्यवस्थापिकाले चेक एन्ड ब्यालेन्स गर्छ। यदि कार्यकारी प्रमुखले या यदि राष्ट्रपतिले गलत गर्यो भने उसलाई महाभियोग लगाउन सक्छ, राष्ट्रघात र जनघात गर्यो भने उसलाई महाभियोग लगाउन सक्ने अधिकार हुन्छ। त्यसो हुँदाखेरि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान कोही हामी अत्तालिनुपर्ने जरुरी छैन। तर यहाँ जो जो संसदवादका ती नेताहरू हुन्, जो जो लुट्दै आएका, जो जो दलाल तस्कर र भ्रष्टको नायकी बनेर आफूले त्यहाँ ऐस आराम आलिसनमा रमाउँदै अकुत सम्पत्ति कमाएर जसरी आफू सत्तामा रहेर शान सौकातसँग बसेका थिए, उनीहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिएको छैन। उनीहरूलाई यही लुट्ने व्यवस्था चाहिएको छ, यही संसदीय व्यवस्था चाहिएको छ, जहाँ भ्रष्टाचार गर्न पाइयोस्, जहाँ तस्करी गर्न पाइयोस्, जहाँ लुट्न पाइयोस्। त्यस कारणले गर्दाखेरि आज मुलुक यो सन्दर्भमा पनि निकै सङ्कटमा पुगेको छ। त्यसै गरी आज मुलुक वैदेशिक हस्तक्षेपको हिसाबमा हेर्ने हो भने पनि हामी 1816 को सुगौली सन्धिदेखि यहाँसम्म आइपुग्दा आज विदेशी हस्तक्षेप पनि आज चरम रूपमा अगाडि बढेको छ। आज बाह्य हस्तक्षेपले मुलुक अक्रान्त बनेको स्थिति छ र त्यसै गरी आन्तरिक रूपमा पनि हस्तक्षेप छ। त्यहाँ सबै उत्पीडित यहाँ जाति क्षेत्र लिङ्ग समुदायहरू अधिकार अझैसम्म अधिकार पाएका छैनन्। त्यसले गर्दा यी बाह्य र आन्तरिक हस्तक्षेपबाट यो चाहिँ अहिले जुन खालको स्थिति छ, यो यसबाट मुक्त गर्नको निम्ति एकपटक राष्ट्रिय मुक्ति क्रान्ति जरुरी छ। त्यसको निम्ति राष्ट्रिय मुक्ति आन्दोलन गर्न जरुरी छ र राष्ट्रिय मुक्ति आन्दोलनले मात्रै हामीले मुलुकलाई स्वाधीन बनाउन सक्छौँ र सबै बाह्य उत्पीडनबाट पनि मुलुकलाई मुक्त गर्न सक्छौँ र त्यसै गरी आन्तरिक हस्तक्षेपबाट पनि हामी मुलुकलाई मुक्त गर्न सक्छौँ, मुलुकलाई स्वाधीन बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ। त्यसले मात्रै खबरदार कुनै हालतमा मानव तस्करीहरू, दलालहरू, भ्रष्टहरू, माफियाहरू, नरभक्षीहरू, त्यसै गरी रक्त पिपासुहरूलाई नेपाली जनताले कुनै हालतमा अनुमोदन गर्नेवाला छैन। नेपाली जनताले क्षमा दिनेवाला छैनन्, नेपाली जनताले सहनेवाला छैनन्। इतिहासको काल कोठरीमा मृत्युदण्ड दिँदा पनि नपुग्ने त्यत्रो अपराध गरेका छन्। हो, त्यस कारणले गर्दाखेरि त्यो उनीहरूले नसोचे हुन्छ। अब नेपाली जनता सचेत छन्, नेपाली जनताले बुझेका छन् र नेपाली जनताले वास्तवमा व्यवस्थाको विकल्प खोजेका हुन्। तर यहाँ फेरि घात भएको छ। त्यसकारण हामी सबैलाई फेरि पनि अपिल गर्छौँ, यो घात अब हुन दिनु हुँदैन। अहिलेबाटै हामीले सोचौँ, अब संसदीय व्यवस्थामै फेरि जाने होइन, अब जाने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने हो र समाजवादमा जाने हो, जहाँ जनता अधिकार बढीभन्दा बढी अधिकार सम्पन्न हुन्छन्, शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिन्छ। यतिसम्म कि भ्रष्टाचारलाई मात्रै नियन्त्रण हामीले गर्न सकेका थियौँ भने शिक्षा र स्वास्थ्य पूर्ण रूपमा हामी निःशुल्क गर्न सक्ने स्थितिमा हुन्थ्यौँ। तर नेताहरू घरभरि पैसा थन्क्याएर राख्ने, जनताहरू आज तपाईँको मरेतुल्य भएर भोग भोगी मर्नुपर्ने, यस्ता दलाल राष्ट्रघाती अपराधीहरू फेरि उठ्छौँ भनेर भन्नु योभन्दा हास्यास्पद कुरो के हुन्छ? त्यो सम्भव छैन। नेपाली जनताले उठ्ने होइन, गाउँ गाउँबाट खेद्छन्, लखेट्छन्। यतिसम्म कि आवश्यक पर्यो भने हामी भन्छौँ नेपाली जनताले कुनै हालतमा पनि अनुमोदन त कुरा छोडिदिउँ, त्यहाँ गाउँमा पस्न पनि दिनेवाला छैनन्। नेपाली जनताले बुझेका छन्। यी जो जेनजीको आन्दोलनमा शहीद भएका शहीदका परिवारले बुझेका छन्, सिङ्गो नेपाली जनताले बुझेको छ। त्यसो भएको कारणले गर्दा मुलुक नयाँ कोर्समा गइसक्यो, नयाँ कोर्समा लैजान जरुरी छ। त्यो भनेको यहाँ अझै पनि छलछाम षड्यन्त्र भइराखेको छ। त्यो छलछाम षड्यन्त्रलाई अबबाट मुलुकलाई मुक्त गर्नुपर्छ, त्यसलाई अन्त्य गर्नुपर्छ, मुलुकलाई नयाँ सिरामा अगाडि लैजानु नै आजको निम्ति त्यो नै अपरिहार्य छ, त्यो नै त्यो नै जरुरी छ। र आउँदो पुस्ताको भविष्यको सुनिश्चितता र यो चाहिँ आन्दोलनको न्यायको निम्ति पनि समाजवादी गणतन्त्र र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानु यो आन्दोलनको, जेनजी आन्दोलनको निम्ति पनि त्यो नै न्याय हुनेछ र अहिलेको सन्दर्भमा त्यो नै वस्तुवादी हुनेछ र त्यो नै अहिलेको सन्दर्भमा पर्याय हुनेछ। त्यो बाहेक अरू कुनै माध्यमबाट मुलुक सुशासन, समृद्धि र विकासको निम्ति अगाडि बढ्न सक्दैन र यो आन्दोलनकोले न्याय पनि पाउँदैन, शहीदले न्याय पनि पाउँदैनन्। र अब यिनीहरूले जसरी फेरि गोल चक्करमा नेपाललाई फेरि एउटा यो वा त्यो बहानामा गोल चक्करमा फसाउने र फेरि मुलुकलाई पुरानै ठाउँमा लैजाने ढङ्गबाट जसरी लागिराखेका छन्, हामी भन्छौँ खबरदार, त्यो सम्भव छैन। नेपाली जनताले त्यसलाई सफल तुल्याउन दिने छैनन्, नेपाली जनताले त्यसलाई चाहिँ परास्त गर्नेछन्, त्यसलाई चाहिँ नेपाली जनताले दुत्कार्नेछन्। जसले आन्दोलनको अगुवाई र नेतृत्व गर्यो उसैले सरकारको नेतृत्व गर्ने हो। जेनजीकै नेतृत्वमा अहिलेको अन्तरिम सरकार गठन गरिनु पर्थ्यो र जेनजीकै अगुवाईमा त्यसलाई अगाडि लैजानु पर्थ्यो। यो आन्दोलनमाथि घात हो, धोका हो, जसले गरे पनि धोका हो। यहाँ त्यो ठिक भएन, यो मिलेन, किनकि कसैले पनि मुख मिठाउनु पनि हुन्न थियो। पात्र एबिसिडी जो कोही आउनु, यहाँ पात्रको सन्दर्भको कुरो होइन। इभन म नै प्रधानमन्त्री बने पनि त्यो गलत हुन्थ्यो। किन गलत हुन्थ्यो भन्दा आन्दोलनप्रति अन्याय हुन्थ्यो, आन्दोलनप्रति अपमान हुन्थ्यो। आन्दोलनप्रति अपमान भनेको शहीदप्रतिको अपमान हो र चाहिँ तपाईँको मुलुकको चाहिँ अग्रगमनप्रतिको अपमान हो। त्यसले गर्दाखेरि त्यो अपमान भएको छ। त्यो कसैले पनि चाहिँ त्यो चाहे बालन या हर्क या चाहिँ सुशीला या म या कोही पनि व्यक्तिले मुख मिठाउने काम त्यो राम्रो थिएन, त्यो होइन। रवि लामिछाने फ्लट हो भनेर मैले पहिलेदेखि भनिदिएँ। जसले नेपालमा भविष्य नदेखेर अमेरिका गएको मान्छे हो, सबैलाई थाहा छ नि यो। उहाँ जस्तो जिम्मेवार मान्छे त्यहाँबाट निस्किनु हुन्थ्यो, त्यो निस्किनुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नि त। कमसेकम चाहिँ कारागारमा भएको मान्छे, त्यो हैसियतमा पुगेको उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छेले कमसेकम त्यहाँबाट निस्किनुभन्दा अगाडि सोच्नु पर्दैन? अब त नेपाली जनता प्रष्ट भयो होला नि भन्ने लाग्छ कि उहाँको जुन अवसरवादी चरित्र हो त्यो अवसरवादी चरित्र भयो। यहाँ धेरै मान्छेहरूको प्रवृत्ति कस्तो देखिन्छ भन्दा धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्ति छ। नेपालमा भविष्य नदेखेर विदेश गएर, नेपालको नागरिकता त्यागेर विदेश गएर त्यहाँबाट फेरि त्यहाँ पनि भविष्य नदेखेर नेपाल आएका मान्छे हुन् र उनी अवसरको खोजीमा थिए। एउटा सन्दर्भमा उनलाई चिट्टा पर्यो, उनले अवसर पाए, उपप्रधान तथा गृहमन्त्रीसम्म समेत बने र यतिसम्म कि पछिल्लो स्थितिमा कारागारबाट जसरी उहाँ आउनुभयो नि, उहाँको छवि त नाङ्ग्यो नि। मान्छेहरूलाई अझै भ्रम थियो। सहकारी ठगीको सन्दर्भमा चाहिँ मान्छेहरूलाई के भ्रम थियो भने ठगेको होइन भन्ने जस्ता पनि मान्छेका यस्ता प्रतिक्रियाहरू पनि थिए। यदि नठगेको हो भने कोही बिगो तिर्न तयार हुन्छ? उहाँ किन बिगो तिर्न तयार हुनुभयो त? यो त सामान्य मान्छेले नै बुझ्नुपर्ने कुरा हो नि। जसले ठग्दैन भने ऊ किन बिगो तिर्न तयार हुन्छ? तपाईँ तयार हुनुहुन्छ, म तयार हुन्छु, म हुन्न। किनभने मैले भ्रष्टाचार गरेको छैन, ठगेको छैन भने म किन बिगो तिर्न तयार हुने? त्यस कारणले गर्दा उहाँ त बिगो तिर्न तयार हुनुभयो। बाहिर निस्किनको लागि त उहाँले धेरै चाहिँ प्रपञ्चहरू गर्नुभयो, त्यो त सफल भएन। र जब जेनजीको अगुवाईमा भएको जुन आन्दोलन थियो, त्यो आन्दोलनको प्रक्रियामा उहाँले फेरि अर्को अवसर छोपेर उहाँ त्यहाँबाट उहाँ आउनुहुन्छ। यो वा त्यो बहानामा आफूलाई एकदम चाहिँ पपुलिस्ट बनाउन खोज्ने, पपुलिस्टको बहानामा जे पनि गर्न पाइन्छ। हाम्रो प्रश्न कुरा छ, मैले त भनेको पनि छु, यदि यो अन्तरिम सरकारको प्रधानमन्त्रीको नेतृत्वको निम्ति मलाई अफर आयो भने म हुन्न भनेर भन्छु भनेर हामीले भनेकै थियौँ। म त्यही भन्छु, हामी त्यही भन्छौँ। किन त भन्दा जसले आन्दोलनको नेतृत्व गर्यो उसैबाट सरकारको नेतृत्व गर्नुपर्छ। अरूले गर्नु भनेको, अरूले मुख मिठ्याउनु भनेको त्यो भनेको आन्दोलनप्रति घात हो, गद्दारी हो, बेइमानी हो र शहीदप्रतिको घात हो। जसले गरे पनि म व्यक्तिको नाम लिन चाहन्न। जो जसले गरेका छन्, जो जसले मुख मिठ्याएका हुन् या जो जसले त्यो गर्ने हरकत राखे त्यो गलत हो। र अहिले सरकारको नेतृत्वमा जसरी जेनजीको नेतृत्वमा सरकार हुनुपर्थ्यो, र मैले अघि पनि भनिसकेँ, सबभन्दा पहिला संसद विघटन पछाडि मात्रै सरकार बन्नु पर्थ्यो, संसद विघटन भएपछि सरकार निर्माण गर्नु पर्थ्यो। दोस्रो कुरो चाहिँ जेनजीकै नेतृत्वमा सरकार बनाउनु पर्थ्यो। तेस्रो कुरो अन्तरिम संविधान बनाउनु पर्थ्यो। त्यो अन्तरिम संविधान मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ जो चाहिँ मुद्दा उठाएका थिए त्यो चाहिँ त्यहाँ स्थापित गर्नु पर्थ्यो। त्यसको निम्ति टिम बनाएर जानु पर्थ्यो र यो चाहिँ त्यसपछि त्यसको चुनावको मिति घोषणा गरेर चुनावमा लैजाने त्यो ढङ्गले गर्नु पर्थ्यो नि त। त्यो त भएन केही पनि। त्यसले गर्दाखेरि हेर्नुहोला, यसको निम्ति हामीले प्रयत्न गर्नु पर्नेछ। यदि यो भएन भने मुलुक फेरि गोलचक्करमा फस्छ। अहिले गोलचक्करमा फसाउने काम भएको छ। सबै ढङ्गबाट जे गतिविधि भएको छ यसलाई ठिक ठाउँमा लान सक्ने त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि हामीले निकै पटक भनेका छौँ, अबको निकास, अबको चाहिँ समग्र रूपमा यो सङ्कटको समाधानको निम्ति जसरी जेनजीले पनि उठाएका ती मुद्दाहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र नै थियो। त्यसो हुँदा अब हामी समाजवादी गणतन्त्र र त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा हामी नगइकन मुलुक अगाडि बढ्न सक्दैन। मुलुक अन्तत गोलचक्करमा फस्ने बाहेक अरू केही पनि हुँदैन।